निर्वाचनमा उठ्नुको अर्थ चाहिँ सबैले यो क्वेसन चाहिँ धेरैले गरेछ। म एउटा अभियन्ता हो, निरन्तर आजीवन म चाहिँ जीवनभरि सफा गर्ने भनेर यो अभियानमा हिँडेको मान्छे हो, निरन्तर म अभियन्ता नै हो। यो निर्वाचन पनि मेरो एउटा चाहिँ यसलाई एकचोटि प्रयोग गरेर हेरौँ। म चाहिँ नमस्ते गर्दै बढार्दै यो संसारका धेरै देशहरूमा धेरै सहरहरूमा बढार्दै जाँदाखेरि मान्छेहरूले फोहोर देशमा कस्तो भन्दाखेरि मैले गरेको काम चाहिँ राम्रो चाहिँ भनेछ, तर त्यसलाई चाहिँ मान्छेले चाहिँ अनुसरण चाहिँ गरेन। मैले बिन्ती गरेर मात्र यो सफा नहुँदो रहेछ। त्यसकारण कानुन पनि चाहिने भएको कारणले एउटा चाहिँ म चाहिँ मेयर भयो भने म आफै अभियन्ताले मेयरसँग म आफैसँग एउटा चाहिँ यो समाज सफाको लागि अथवा समाज व्यवस्थाको लागि एउटा नियम चाहिन्छ, कानुन चाहिन्छ। किनभने कानुन नभएसम्म संसारमा कुनै पनि ठाउँमा कुनै पनि नियम चाहिँ यो अभियानले मात्र लागू नहुने भएको कारणले म यस निर्वाचनमा आउनुको अर्थ चाहिँ म अभियन्ता नै हो, तर मेयरसँग मेरो चाहिँ डिमान्ड जे छ ती सबै चाहिँ माग चाहिँ पुरा गराउनको लागि नै यो निर्वाचनमा आउने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
जस्तो अब किर्तिपुर आफैमा एक खालको ऐतिहासिक, पुरातात्विक र एउटा वैभवशाली सहर हो। अब यहाँका हिजोदेखि नै यहाँको चाहिँ अब किर्तिपुरको आफ्नै खालको एउटा मौलिकता थियो। यहाँको यातायात क्षेत्रमा सहकारी लगायतका अरू धेरै यावत विषयमा किर्तिपुरको आफ्नै छुट्टै पहिचान थियो। अब तपाईँ मेयर बनिएको उम्मेदवार बनिरहँदा चाहिँ के के एजेन्डाहरू, के के कार्यसूची बोकेर चाहिँ मैदानमा उत्रिनु भएको छ?
यो नेपालको कन्टेस्टमा कार्यसूची धेरै नै छ, किनभने यहाँ कुनै चाहिँ व्यवस्था भएको छैन यो देशमा। यो सबै चिजै म्यानेज गर्नुपर्ने भएको कारणले यहाँ त्यसरी चाहिँ सबै राख्यो भने हजारौँ एजेन्डा हुन्छ, पोइन्टहरू हुन्छ। तर पनि मैले चाहिँ कस्तो भन्दाखेरि त्यसमध्ये चाहिँ दुईटा चिजलाई चाहिँ विशेष फोकस गरेका छौँ। त्यो फोकस भनेको कस्तो भन्दाखेरि यो किर्तिपुर एउटा चाहिँ परम्परादेखि अथवा धेरै पहिलादेखि काठमाडौँको एक किसिमको चाहिँ पहिलो बस्ती भएको ठाउँको रूपमा चाहिँ चिनिने भएको कारणले यहाँ धेरै नै यहाँको संस्कृतिहरू धेरै नै छन्। त्यो देश भनेको कुनै पनि चिज भनेको विभिन्न किसिमले आफ्नो अहिलेको आधुनिक सहरमा आधुनिक यो युगमा चाहिँ मान्छेहरूले आफ्नै किसिमको चाहिँ डिजाइनहरू गरेर चाहिँ आफ्नो सहर अथवा आफ्नो देशलाई चाहिँ म्यानेज गरेको छ। तर हाम्रो देश प्राकृतिक रूपमा संसारमै सबभन्दा राम्रो भए पनि तर हामी नेपालीहरूले यसलाई चाहिँ कुनै पनि आफ्नो चाहिँ स्वरूप चाहिँ दिन नसकेपछि त्यो प्रकृतिलाई पनि हाम्रो व्यवहारले चाहिँ कस्तो गरिदियो भन्दाखेरि हामी जथाभावी फोहोर गर्ने, जथाभावी अव्यवस्था गर्ने भएको कारणले त्यो प्राकृतिक सुन्दरतालाई चाहिँ एक किसिमले त्यो चाहिँ हाम्रो व्यवहारले गर्दाखेरि एउटा असुन्दर भयो। त्यसकारण यो ठाउँलाई चाहिँ एउटा कल्चर रूपमा चाहिँ यो काठमाडौँ भ्याली अथवा नेपाल चाहिँ के हो, हाम्रो चाहिँ गोपाल वंशदेखि अहिलेसम्मको चाहिँ काठमाडौँको हिस्ट्री के हो, त्यसमा कल्चर के हो, त्यसलाई चाहिँ उजागर हुने गरी चाहिँ यसलाई चाहिँ डिजाइन गर्यो भने जस्तै यहाँ 3 फिटको गल्ली छ, 6 फिटको छ, 5 फिटको छ, यहाँ विभिन्न खालको हाम्रो परम्परागत पुरानो पुरानो त्यस्तो चाहिँ हाम्रो चाहिँ गल्लीहरू अथवा बाटोहरू त्यसलाई चाहिँ एउटा चाहिँ इन्टेरियर गर्न सक्यो भने सायद संसारकै यो चाहिँ राम्रो सहर पनि हुन सक्छ। संसारमा अहिलेसम्म मैले सुनेको चाहिँ छैन कल्चर सिटीको रूपमा त्यस्तो किसिमको चाहिँ हुन त हाम्रो नेपालमा पनि छैन। थोरै चाहिँ यो ठाउँमा तपाईँ अहिले जुन ठाउँमा हुन्छ नेवाः लहनाले यस किसिमले चाहिँ एउटा कल्चरको आफ्नो किसिमको चाहिँ हामीले चाहिँ प्रस्तुत गरेपछि संसारका सबै मान्छेहरूलाई यो ठाउँ चाहिँ धेरै नै सुन्दर, धेरै नै राम्रो ठाउँ भनेर अरूले महसुस गरेपछि यो डिजाइनलाई नै चाहिँ म चाहिँ यो सम्पूर्ण किर्तिपुरभरि एउटा चाहिँ यो नगरपालिकाभरि यो डिजाइनको सहर चाहिँ बनाउने। त्यस्तो बन्यो भने यो संसारकै यो नेपाल नै एउटा चाहिँ गौरव चाहिँ देश हुन्छ। र नेपाली मलाई लाग्छ टेक सिटी एउटा बन्यो भने मैले चाहिँ सोचेको अहिले नेपालमा चाहिँ 10-11 लाख पर्यटक आउँछ, यो सिटी एउटा बनाउन सक्यो भने कम्तीमा तपाईँको चाहिँ 20-22 लाख अथवा 25 लाख चाहिँ यो पर्यटक चाहिँ पुग्छ भन्ने मेरो सोचाइ हो। त्यसकारण यसलाई चाहिँ एउटा प्लान वाइज रूपमा चाहिँ मैले सोचेर यो चाहिँ कल्चर सिटी बनाउने, यो नेपालमा कस्तो भन्दा काठमाडौँ र जनकपुर एउटा चाहिँ सधैँ नै 365 दिन कल्चर हुने ठाउँ भएको कारणले यसलाई चाहिँ सधैँ चाहिँ कल्चरको महोत्सवको रूपमा चाहिँ यो सिटीलाई विकास गर्ने। अर्को भनेको यो हाम्रो चाहिँ अहिलेको अवस्थामा धेरै जनताहरूले कस्तो भयो भन्दाखेरि हाम्रो किर्तिपुर नगरपालिकामा सबभन्दा बढी कर छ भन्ने चाहिँ सम्पूर्ण जनताको एउटा गुनासो छ। त्यो करलाई म चाहिँ घटाउने चाहिँ अथवा म चाहिँ 30% देखि 50% सम्म त्यो घटाउने, अथवा मैले त्यो नघटाएको खण्डमा चाहिँ यहाँका सम्पूर्ण जनतालाई त्यसबाट चाहिँ स्वास्थ्य सुविधा चाहिँ कुनै पनि रोगमा निःशुल्क स्वास्थ्य चाहिँ फ्री गर्ने। यो चाहिँ मैले दुईटा चाहिँ प्रमुख एजेन्डा बनाएको छु। अब खेलकुद छ, यातायात छ, जात्रा पर्वहरू छन्, यहाँका चाहिँ यो बाटाघाटाहरू छन्, त्यस्तो चाहिँ धेरै चाहिँ छन्। तर त्यसलाई चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ प्रमुख रूपमा होइन, कुनै कुनै ठाउँमा त्यो थोरै म्यानेज गरे पनि केही केही चाहिँ हुने भएको कारणले कुनै कुनै ठाउँमा थोरै चाहिँ हामीले चाहिँ बजेट राखिदिएको खण्डमा त्यो चाहिँ हुने भएको कारणले त्यसलाई चाहिँ सबै चिज गर्ने हो। तर यो त्यस्तो सिटी, तपाईँले यो कल्चर सिटी भनेको अर्थ चाहिँ तपाईँ न्युयोर्क, टोकियो, लन्डन त्यस्तै चाहिँ सिटी बनेपछि त्योसँग कम्पेयर गर्न सकिने, उहाँहरूको चाहिँ 8 लाइन 10 लाइनको चाहिँ बाटो अथवा 100 तल्लाको घरहरूलाई उहाँहरूले चाहिँ म्यानेज गर्ने हो। तर हाम्रो चाहिँ कस्तो भन्दाखेरि पुरानो चिजलाई चाहिँ यहाँको चाहिँ सानो चिजलाई चाहिँ हाम्रो कल्चर अनुसार चाहिँ म्यानेज गर्यो भने सायद यो संसारकै सुन्दर सिटी बन्छ होला भन्ने मेरो आशा।
यसो अब यहाँले कर घटाउने कुरा गरिरहँदाखेरि अब धेरै योजनाहरू छन्, पुरा गर्नलाई बजेटको स्रोत चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो यस्तो हजुर मैले भनेको यो बजेट चाहिँ कस्तो सिटी बनाउनलाई जम्मा 15 करोड भनेको छु। यो नेपाली अथवा हाम्रो थर्ड वर्ल्डले चाहिँ अब चाहिँ विकासको मोडल चाहिँ चेन्ज गर्नुपर्छ। किनभने तपाईँले चाहिँ यो त्यहाँ अमेरिकामा जस्तो चाहिँ ठुलो बाटो बनाउने अथवा यहाँ चाहिँ 100 तल्लाको घर बनाउने मात्र त्यही मात्र विकास होइन। विकास भनेको यहाँ चिज भएको चिजलाई म्यानेज गर्न सक्यो भने त्यो हामीलाई चाहिँ धेरै खर्च लाग्दैन। त्यसकारण मैले यहाँ चाहिँ 15 करोडमा यो सिटी बनाउने भनेको छ। यो किर्तिपुर नगरपालिकाको अहिलेको बजेट हेर्ने हो भने उहाँहरूको कागजमा हेर्ने हो भने 1 अरब 30 करोड छ। त्यसकारण यो 15 करोडले यो सिटी बन्यो भने यो नेपालको एउटा मोडल हुन्छ। यसैबाट चाहिँ गाउँपालिकामा पनि तपाईँको चाहिँ 15, 20, 30 करोड त अहिले जहाँ पनि बजेट छ, नगरपालिकाहरूमा त पचासौँ करोडमा धेरै ठाउँमा छ। त्यसकारण उहाँहरूलाई पनि आफ्नो सिटी चाहिँ बनाउने त्यो एउटा चाहिँ नजिर बनाउनु लागेको
अब यहाँ चुनावमा चाहिँ पार्टीका चाहिँ पुराना पार्टीहरू जो जरा गाडेर बसेका छन्, आधारभूत तहसम्म सङ्गठन भएका पार्टीहरू मैदानमा छन्। अब मैले थाहा पाएसम्म तपाईँ पनि पहिला कुनै एउटा पार्टीमा आस्था राख्नुहुन्थ्यो। अब मैले अझै कति सत्य हो, अब तपाईँ यहाँ नेकपा मालेलाई यहाँ भित्र्याउने मध्ये तपाईँ पनि पर्नुहुन्छ। अब नेकपा एमालेको नगर कमिटीको सचिवसम्म भइसकेको तपाईँ हुनुहुन्छ। अब अहिले चाहिँ स्वतन्त्र उम्मेदवारी चाहिँ किन दिनुभयो? पार्टीपट्टिको वितृष्णा हो कि अथवा पार्टीले गर्न सकेनन् भन्ने यहाँको निष्कर्ष हो?
यो होइन ब्रिटिस नै होइन, तर उहाँहरूको चाहिँ गलत नीतिले गर्दाखेरि, उहाँहरूको चाहिँ गलत कार्यले गर्दाखेरि यो पार्टी चाहिँ कस्तो भन्दाखेरि अब यो तपाईँहरूले पार्टी भने पनि म यसलाई चाहिँ पार्टीको रूपमा चाहिँ स्वीकारिनँ। अहिलेको अवस्थामा उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि गुटहरूको एउटा चाहिँ समूह हो त्यो। त्यसकारण त्यो पार्टी होइन। पार्टी भएर तपाईँहरूलाई कस्तो भन्दाखेरि कुनै पनि पार्टी एउटा पार्टी हुन्छ भने यो देश राम्रो हुन्छ, त्यो पार्टीभित्र धेरै गुट भएको कारणले यो देश बिग्रेको। त्यसकारण म चाहिँ 60 सालसम्म चाहिँ यो वामपन्थी राजनीतिमा चाहिँ थिएँ। तर 60 सालदेखि चाहिँ मैले वामपन्थी राजनीति छोडेँ अथवा राजनीति नै छोड्नुको अर्थ चाहिँ यी नेताहरूले उहाँहरूको चाहिँ कार्यक्षमता, उहाँहरूसँग चाहिँ एउटा दृष्टिकोण केही नभएपछि नेपाल के हो, यो नेपाललाई कसरी बनाउने भन्ने अहिलेसम्म उहाँहरूसँग कुनै खाका नै छैन। त्यस्तो खाका नहुने लिडरसिपहरू भयो भने यो देश त्यसकारण अन्यलमा भएको। यो तपाईँको चाहिँ 47 सालदेखि अहिलेसम्म चाहिँ जति पनि उहाँहरू चाहिँ लिडरसिपमा आयो, जस्तै तपाईँहरूको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी भनौँ अहिलेसम्मलाई, तर ती नेताहरूसँग यो देशको चाहिँ सोलुसन चाहिँ छैन, उहाँहरूसँग समस्या मात्र छ। जस्तै उहाँहरू जहाँ जानुभयो, जहाँ उहाँहरू ठाउँमा पुग्नुभयो, ती ठाउँहरूलाई उहाँहरूले सबै ठाउँमा अस्तव्यस्त र समस्याग्रस्तको रूपमा मात्र, जस्तै नेपालको धेरै उद्योगहरू उहाँहरूले बेचिसक्नुभयो, उहाँहरूले नै त्यो अव्यवस्था गरेर त्यसलाई घाटामा लगेर जनतालाई यो घाटा भयो भन्यो, त्यसबाट चाहिँ कमिसन खानको लागि उहाँहरूले चाहिँ गिर्जादेखि चाहिँ यो सुरु गरेको चिज। उहाँहरूको सोच नै यहाँको चाहिँ सरकारी सम्पत्तिहरू र सार्वजनिक सम्पत्तिहरूलाई नष्ट गरेर उहाँहरू एउटा आफ्नो व्यक्तिगत स्वार्थमा यो देशलाई चाहिँ अथवा यो समाजलाई उहाँहरूको चाहिँ गुटमा ढकेलेको कारणले मैले त्यो छोडेको हो। त्यसकारण अबको अवस्थामा यो जनताहरूमा पनि यस्तो स्पष्ट भइसक्यो कि यी ग्रुपहरू अथवा यी पार्टीहरू भनेको अहिलेको चाहिँ जनताको एक किसिमको चाहिँ जनताको नजिकको होइन, जनताको कार्य गर्ने होइन, यो देशको चाहिँ विकृतिहरू हटाउने होइन कि विकृतिहरू धेरै चाहिँ उहाँले चाहिँ छोड्ने मात्र। त्यसकारण यस्तो भयो।
अब किर्तिपुरको अब 8वटा वडा त अब कङ्ग्रेसले नै जितेको छ होइन, त्यस पछाडि 9वटा वडा, अब अहिले चुनाव पनि अब 2टा वडामा चुनाव पनि हुँदैछ।
9वटा वडामा हुँदैछ।
यहाँले चाहिँ मेयर जितिहाल्नुभयो भने फेरि पनि काम त फेरि दलहरूसँगै मिलेर गर्नुपर्ने होला, त्यो कसरी गर्नुहुन्छ, त्यसको योजना चाहिँ के छ र जित्ने आधार के छ अन्तिममा?
हेर्नु, यो अब जित्ने आधार भनेको मेरो सबभन्दा यही चाहिँ ब्रस हो। म चाहिँ निरन्तर 16 वर्ष भयो यो किर्तिपुर अथवा काठमाडौँ अथवा नेपाल अथवा विश्वका फोहोर देशहरू बढार्दै हिँड्ने मान्छे हो। र यहाँका जनजनलेको मनमा चाहिँ थाहा छ कि यो मान्छेले किर्तिपुरमा जस्तै महोत्सव 2067 सालमा 5 दिनको चाहिँ नेपालकै सबभन्दा ठुलो महोत्सव पनि मेरो इन्डिभिजुअल इनिसिएसनमा, व्यक्तिगत उसमा चाहिँ लगानीमा अथवा सबैमा चाहिँ त्यो पनि गरेको छु। र यहाँको चाहिँ डम्पिङ साइट भनेको चाहिँ तपाईँको 40 वर्ष पुरानो 40 रोपनीमा फिजिएको डम्पिङ साइट पनि महिलाहरूलाई 1 घन्टा उपस्थित गराए, 5500 महिलालाई उपस्थित गराए, एकै घन्टामा पहिलाको जस्तो थियो त्यस्तै चाहिँ सफा पनि गरेको छु। यहाँको चाहिँ अब सामाजिक कार्यहरूमा निरन्तर म 11 वर्षदेखि निरन्तर लागेका छौँ। त्यो सबै जनताले थाहा छ। त्यसकारण उहाँहरूको तपाईँहरूले घर घरमा अहिले पनि सुन्न जानुहोस्, उहाँहरूले कसलाई भोट दिने भन्दाखेरि त्यो सफा गर्ने मान्छेलाई। सबै घरमा चाहिँ यही चाहिँ छलफल भइरहेका छ सबै घरमा। त्यसकारण म कस्तो भन्दाखेरि 90% चाहिँ यहाँको जनताको भोट पाउने म चाहिँ आशामा छु। 10% को मात्र त्यो पार्टीका कार्यकर्ताहरू हुन सक्छ, त्यो पनि कत्तर कत्तर पार्टीको पनि तपाईँको चाहिँ 2-3 लेयरका कार्यकर्ताहरू छन्, त्यसमध्ये तल्लो लेयर 2 लेयरसम्म चाहिँ उहाँहरू सबै यसपालि चाहिँ हामी चाहिँ यो राजमान मानवलाई भोट दिने। उहाँ भनेको एक किसिमको यो किर्तिपुरको लागि निरन्तर खटिरहने 365 दिनै गर्ने उहाँ मसँग एउटा चाहिँ उहाँसँग चाहिँ उहाँहरूको सबै विश्वास छ कि यो मान्छेले बोलेको, यो मान्छेले जे गर्ने भन्छ त्यो सबै पुरा गर्छ र यससँग एउटा दृष्टिकोण पनि छ, यो समाज कसरी बनाउने, यो देश कसरी बनाउने। यसलाई चाहिँ जस्तै मेरो चाहिँ साइनबोर्ड नै नेवाः सामाजिक आर्थिक समृद्धि एवं विश्व सरसफाइ अभियान। त्यसकारण म यो ठाउँलाई चाहिँ संसारकै धनी भन्छु। यहाँ संसारमा अरू ठाउँमा बेरोजगार हुन्छ, यहाँ कोही बेरोजगार नभएको ठाउँ र यहाँ यति सफा सुन्दर हुनुमा म यहाँ अध्यक्ष भएको कारणले यदि म मेयर जितेपछि यो सम्पूर्ण नगरपालिका नै यो नेवालना जस्तै सफा सुन्दर र बेरोजगार रहित यो नगरपालिका बन्छ र मेरो चाहिँ जित्ने आधार यही हो हजुरको चाहिँ।
हस्, धन्यवाद।
नमस्ते।